Hello friends, good afternoon and नमस्ते। सदाको साता जस्तै आज पनि उपस्थित भइसकेका छौँ रेडियो प्रोग्राम सुपर सटरडेमा। सकारात्मक परिवर्तन, सत्य तथ्य, सूचना, मनोरञ्जनको समावेशी आवाज रेडियो झलारी एफएम 105.9 मेगासँगै इन्टरनेट अनलाइनमा www.radiojhalari.org.np मार्फत संसारैभरि एकैसाथ सुनिरहनुभएका आदरणीय तमाम श्रोताबिनमा प्राविधिक मित्र कपिलजीसँगै जेनिस र समीरको हार्दिक स्वागत गर्न चाहन्छौँ।
र आदरणीय श्रोता मित्रहरू, आज पनि प्रोग्राम सुपर सटरडे र तपाईँको माझमा उपस्थित भइसकेका छौँ। सकारात्मक परिवर्तन, सत्य तथ्य, सूचना, मनोरञ्जनको समावेश आवाज रेडियो झलारी 105.9 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनमा www.radiojhalari.org.np मार्फत संसारभरि एकैसाथ तपाईँ प्रोग्राम सुपर सटरडेलाई मजाले सुनिराख्नु भएको छ। र आज पनि फुर्सदिलो शनिबारको बसाइमा उपस्थित भइसकेका छौँ। प्राविधिक मित्र ह्यान्डसम ह्यान्डसम हाम्रो कपिलको साथ रहेको छ आज भने।
पक्कै पनि।
सँगै हामी दुईजना समीर र जेनिस एकैसाथ आज पनि उपस्थित भइसकेका छौँ। र आज हामीले एउटा टपिक लिएर उपस्थित भएका छौँ। सदा जस्तै एउटा एउटा टपिक लिने गरेका छौँ। आजको लागि समीर, टपिक के रहेको छ?
पक्कै पनि जेनिस, आजका लागि भन्ने टपिक रहेको छ तपाईँलाई कुन मौसम मनपर्छ, गर्मी अथवा चिसो मौसम भन्ने रहेको छ। पक्कै पनि जेनिस, मलाई चाहिँ एकदमै गर्मी मौसम मनपर्छ। पक्कै पनि मैले गर्मी मौसमको सपोर्ट गरिरहेको छु यतिखेर।
अह, समीरलाई चाहिँ गर्मी मौसम राम्रो लाग्ने रहेछ। ल ठिकै छ, समीरको गर्मी मौसम नै भयो। मेरो चाहिँ अब मलाई चाहिँ चिसो मौसम नै मनपर्छ है समीर।
पक्कै पनि।
पक्कै पनि। आदरणीय श्रोता मित्रहरूलाई के लाग्छ, तपाईँ अब समीरको सपोर्ट धेरै हो कि अब जेनिसको सपोर्ट हो, त्यो त एकछिनपछि हामीलाई थाहा हुन्छ होइन। ल ठिकै छ, प्रोग्रामको सुरुवातमा छौँ, एउटा म्युजिक राख्छौँ, त्यसपछि फट्ट प्रोग्राममा उपस्थित हुनेछौँ। तपाईँ भने 079540283को बाटोबाट प्रोग्राममा आउनुहोला। त्यतिन्जेलको लागि एउटा म्युजिक राख्छौँ र त्यसपछि हामी फट्ट उपस्थित हुने नै छौँ। तपाईँको लागि यो मिठो म्युजिक।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै, हे बरै, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, ए पानीको रिस गर्ने मान्छे कहाँ होला र सानो, डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु, ए हे बरै, हे बरै, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति
कसैको साथ खै किन खास हुँदो रहेछ, कसै कसैको साथ किन खास हुँदो रहेछ, छोडी गए पनि फर्किआउने खास हुँदो रहेछ। जता फर्कियो उतै उसैको छाया देखेपछि, जता फर्कियो उतै उसको छाया देखेपछि आफ्नै मुटु प्रत्येक चाल खास हुँदो रहेछ। पुनः पनि स्वागत।
पुनः पनि स्वागत छ आदरणीय श्रोता मित्रहरू, तपाईँको माझमा प्रोग्राम सुपर सटरडे लिएर उपस्थित भइसकेका छौँ। मजाले रनिङ भइरहेको प्रोग्राम सुपर सटरडे हो र तपाईँ पनि प्रोग्राममा आउन सक्ने हुनेछ, जसको लागि तपाईँले 079540283 को बाटोबाट प्रोग्राममा आउनुहोला। सँगै तपाईँले फेसबुकमा एउटा स्टाटस छोडेका छौँ, सो स्टाटसमा तपाईँले आफ्नो सन्देश पठाउन सक्नुहुनेछ। त्यसै गरेर तपाईँ हामीलाई 9810783132 को सजिलो नम्बरबाट तपाईँ प्रोग्राममा आउन सक्नुहुनेछ। र आदरणीय श्रोता मित्रहरू, आज एउटा टपिक लिएर उपस्थित भएका छौँ। तपाईँलाई चिसो मौसम राम्रो लाग्छ या गर्मी मौसम राम्रो लाग्छ? जुन मौसम राम्रो लाग्छ त्यसै तपाईँले सिलेक्ट गर्नुहोला र किन लाग्छ त्यो तपाईँले आफ्नो भ्यू राख्नुहोला र सँगसँगै प्रोग्राममा तपाईँले आफ्नो प्रतिभा राख्नुपर्ने हुन्छ, जसको लागि तपाईँले 079540283 को बाटोबाट त आउनै पर्ने हुन्छ, होइन समीर?
पक्कै पनि जेनिस, यतिखेर भने तपाईँ सुन्दै हुनुहुन्छ सकारात्मक परिवर्तन, सत्य तथ्य सूचना मनोरञ्जनको समावेशी आवाज रेडियो झलारी एफएम 105.9 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiojhalari.org.nv मार्फत संसारभरि एकैसाथ सुनिरहनु भएको छ भन्ने हामीले विश्वास गरिरहेका छौँ। मित्र, तपाईँ पनि आउन सक्नुहुन्छ। 079540283 को नम्बर खुल्ला गरिसकेका छौँ।
र सो नम्बरबाट आएर तपाईँभित्र रहेका प्रतिभाहरू मध्येबाट कुनै एउटा प्रतिभा आज तपाईँले राख्नुपर्ने हुन्छ। एकदमै शनिबारको बसाइ छ, यो शनिबारको बसाइलाई तपाईँले कसरी व्यतीत गर्दै हुनुहुन्छ? कोही मित्र यति बेला टेलिफोन सम्पर्कमा आउनुभएको सङ्केत मैले पाएँ जस्तो छ, कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्ते दा।
नमस्ते, कहाँदेखि कसको आवाज सुन्दैछौँ यति बेला हामीले?
म भक्तपुरबाट रबिना श्रेष्ठ बोलेको।
भक्तपुर भनेपछि हामी सुदूर पूर्व काठमाडौँदेखि हो।
हजुर।
के छ तपाईँको हालखबर? के भन्नुभयो? नाम अलि अस्पष्ट त तपाईँको आवाज आयो।
मेरो नाम
हेलो,
रबिना श्रेष्ठ।
रबिना छेत्री भन्नुभयो तपाईँले। के छ, के गर्नुहुन्छ काठमाडौँमा? के छ काठमाडौँतिरको तपाईँको हालखबर भन्नुहोस् त।
म विद्यार्थी।
विद्यार्थी हो तपाईँ?
हजुर।
ल ठिकै छ, आज प्रोग्राम सुपर सटरडेमा आउनु भएको छ। रेडियो झलारीको एक मात्र विशुद्ध प्रोग्राम हो। सो प्रोग्राममा तपाईँले सहभागिता जनाउने अवसर पाउनु भएको छ। र के छ अरू आज प्रोग्राममा आउनु भएको छ, एउटा हामीले टपिक राखेका छौँ, सो टपिकमा तपाईँले आफ्नो भ्यू राख्नुपर्ने हुन्छ। आजको लागि टपिक रहेको छ,
रबिनाजी,
हजुर।
आजको लागि टपिक रहेको छ, तपाईँलाई गर्मी मौसम मनपर्छ या चिसो मौसम?
के लाग्छ तपाईँलाई? जे लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ।
म त धेरै बिरामी भएको भइगएको छु जाडो महिनामा, त्यसैले मलाई गर्मी महिना मनपर्छ।
यस,
ओ नो, ल जेनिसले हार्यो आज है, समीरले जित्या छ अहिलेसम्म होइन। ल ठिकै छ। ल आज तपाईँ अनि किन के त्यस्तो
किन जेनिस मन परिहाल्छ नि त, वसन्त ऋतुको आगमनसँगै गर्मी महिना कसैलाई पनि मन परिहाल्छ जेनिस।
हो? त्यही हो रबिनाजी।
हजुर।
ल ठिकै छ, प्रोग्राममा आउनु भएको छ। अब तपाईँको प्रतिभातिर लागौँ हामी। आज तपाईँले प्रोग्राममा सहरिक भइसकेपछि तपाईँले तपाईँभित्र रहेका विविध प्रतिभाहरू जस्तै गीत, गजल, चुटकिला कुनै पनि विधामा लेख, रचना, सायरी कोर्नुहुन्छ भने तीमध्येबाट कुनै एक आज प्रोग्राममा राख्नुपर्ने हुन्छ। के ल्याएर आउनु भएको छ आज?
आज मैले गीत लिएर आएको छु।
ल सुरु गर्नु सक्नुहुनेछ, काउन्ट गर्नुपर्ने हो।
होइन, पर्दैन।
ल सुरु गरौँ त।
साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, नयाँ मित्रताको हात अघि बढाइ हिँडेको, खुसीका पल त्यो पलमै विलीन भयो, प्रयास गर्दिन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, धन्यवाद।
आहा, रबिनाजी म्युजिक लभर नै हो तपाईँ?
हजुर।
म्युजिक लभर नै हो जस्तो लाग्यो, तपाईँ म्युजिक एकदमै मन पराउनुहुन्छ जस्तो लागेको छ मलाई है।
हल्का हल्का यो ज्वरो आए, घाँटी खराब भएर राम्रो स्वर निस्किएको छैन।
ओके, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र अन्तिममा छुट्टिनुभन्दा अगाडि आफ्ना आफन्तजन इष्टमित्र साथीभाइहरूलाई सम्झना समर्पण भए राख्न सक्नुहुन्छ रबिनाजी।
म स्पेसली सम्झिने भनेको राहुल श्रेष्ठ, त्यसपछि निशा पाण्डे, त्यसपछि सम्पूर्ण यहाँ सुन्नुभएका साथीभाइहरूलाई
रबिना भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहनुहुन्छ है।
अनि तपाईँलाई भन्ने बिदा लिन्छु।
ल ठिकै छ, आगामी व्यवसायमा तपाईँको साथको अपेक्षा हामीले गरेका छौँ र यति बेला हामीलाई सुदूरपूर्वको भक्तपुरबाट रबिना छेत्रीजी आउनुभएको थियो र उहाँले निकै रक स्टार गीत गाउनुभएको छ, एकदमै मजा आयो है। ल यस्तै प्रतिभा तपाईँको पनि हुनसक्छ, आउन सक्नुहुनेछ। जे जस्तो प्रतिभा छ त्यस्तै ल्याउनुहोला प्रोग्राममा। सुपर सटरडे हो, एकदमै रमाइलो बसाइ भइरहेको छ समीर, होइन?
पक्कै पनि जेनिस।
समीरले त एउटा अङ्क पाइसकेको छ यति बेलासम्म, अङ्कविहीन म नै हो। आदरणीय श्रोतावृन्द आउन सक्नुहुनेछ, जसको लागि 079 540 283 को बाटोबाट सजिलो नम्बर छ, मजाले आउनुहोला र तपाईँभित्र रहेको त्यो प्रतिभालाई मजाले विस्फोटन गर्न सक्नुहुनेछ एक मात्र रेडियो झलारीको विशुद्ध प्रोग्राम सुपर सटरडेमा।
र आजका लागि भन्ने टपिक रहेको छ, तपाईँलाई गर्मी मौसम मनपर्छ या चिसो मौसम, जसका लागि भने तपाईँले डायल गर्नुपर्ने हुन्छ 099540283 को नम्बर खुल्ला गरिसकेका छौँ। यदि तपाईँले भर्खरै रेडियो ट्युन गर्ने अवसर पाउनुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ सकारात्मक परिवर्तन, सत्य तथ्य सूचना मनोरञ्जनको समावेशी आवाज रेडियो झलारी एफएम 105.9 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radiojalari.org.np मार्फत संसारैभरि एकैसाथ सुनिरहनु भएको छ भन्ने हामीले विश्वास गरिरहेका छौँ।
र आज पनि एउटा टपिक लिएर उपस्थित तपाईँको माझमा भएका छौँ। तपाईँले सो टपिकमा आफ्नो भ्यू राख्नुपर्ने हुन्छ, जसको लागि तपाईँले गर्मी मौसम या चिसो मौसम के मनपर्छ, जे मनपर्छ त्यही तपाईँले आफ्नो रोजाइमा राख्न सक्नुहुनेछ। यति बेला कोही मित्र आउनुभएको छ हाम्रो प्रत्यक्ष सम्पर्कमा, को हुनुहुन्छ, हामी कहाँदेखि हो, उहाँलाई हामी प्रोग्राममा स्वागत गर्न चाहन्छौँ ढिलो नगरी।
हजुर नमस्ते।
नमस्ते हजुर,
कहाँदेखि कसको आवाज सुन्दैछौँ हामी?
लालझाडी 4देखि ललिता कुँवर।
ललिताजी, रेडियो प्रोग्राम सुपर सटरडेमा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ लालझाडीतिरको खबर अनि यहाँको खबर?
ठिकै छ भन्नु पर्यो। अनि हजुरहरूको नि?
हाम्रो एकदम ठिक छ, यहाँको माया स्नेहले हामी एकदम निरन्तर रूपमा चलिरहेका छौँ र सायद तपाईँले दोस्रो चोटि हामीलाई सम्झिँदै हुनुहुन्छ है।
हजुर।
के ललिताजी,
हजुर।
अनि के छ तपाईँको अरू हालखबर? प्रोग्राम सुन्दै हुनुहुन्थ्यो?
हजुर, सुन्दै थिएँ।
पक्कै पनि हाम्रो प्रोग्राम के कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
एकदमै राम्रो लाग्छ। ल सहभागिता पनि जनाउनु भएको छ, एकदमै खुसी लागेको छ। आजको टपिक तपाईँले सुन्नुभयो,
सुने।
के लाग्छ तपाईँलाई, गर्मी मौसम राम्रो हो या चिसो मौसम?
चिसो मौसम।
किन
किन किन?
चिसो मौसममा न्यानो लुगा लगाएर बस्नुपर्छ नि।
समीर?
यस,
बराबर है। ल ल ठिकै छ, मैले पनि अङ्क त जोड्नु पर्ने हुन्थ्यो, ल जोडिसकेँ र एकदमै राम्रो खुसी लाग्यो। ल ललिताजीको आजको प्रतिभा हामीले के सुन्ने हो?
ल एउटा सानो गाइदिन्छु।
सुरु गर्न सक्नुहुन्छ।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। यति नै।
So sweet voice.
एकदमै मिठो आवाज थियो ललिताजीको। ल आगामी दिनमा तपाईँ प्रोग्राममा आउनुहोला र जाँदा जाँदै सम्झन सक्नुहुनेछ।
यस्तो त हजुरको होल युनिटलाई
हामी सबैको तर्फबाट एकमुष्ट रूपमा धन्यवाद।
अनि मेरो घर परिवारलाई अनि मलाई ललिता कुँवर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई भन्न छुट्टिन्छ। नमस्कार।
नमस्ते। उहाँ हुनुहुन्थ्यो ललिता कुँवरजी लालझाडीदेखि। मित्र तपाईँ पनि आउन सक्नुहुन्छ, 099540283 को नम्बर खुला गरिसकेका छौँ।
नम्बर इक्वल भएको छ यति बेला, दुईटैको बराबरी छ। ल अब भने को अगाडि जान्छ त्यो तपाईँको हातमा रहेको छ।
पक्कै पनि
जाडो मौसम या चिसो के अरे गर्मी मौसम तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँले आफ्नो भ्यू राख्नुहोला, जसको लागि 099540283 र 9810783132 को नम्बरबाट प्रोग्राममा आउनुहोला।
जिनिस हामी म्यासेजतिर लाग्ने हो।
यति बेला ढिलो नगरी प्रोग्राम
म्यासेज देखिरहेका छौँ हामी, धेरै म्यासेज देखिरहेका छौँ जिनिस।
एउटा म्यासेज लिन चाहन्छौँ। ल ढिलो नगरी प्रोग्राममा म्यासेज लिन्छु। यति बेला
दिव्या चौहानजीले लेख्नु भएको छ, हेलो नमस्कार हजुर, के छ खबर भन्नुभएको छ, सन्चै हुनुहुन्छ भन्नुभएको छ। हामी एकदमै ठिक छौँ। अनि उहाँ अगाडि लेख्नुहुन्छ भन्दा भन्दै यतिखेर हाम्रो
कोही मित्र आउनु भएको छ प्रोग्राममा, छुटिसक्नु भएको छ।
छुट्टिसक्नु भएको छ, केही छैन।
म्यासेज कहाँ पुग्यो समीर?
पक्कै पनि म्यासेज हेरिरहेको छु जेनिस। त्यसै गरी उहाँ अगाडि लेख्नुहुन्छ, म बर्दियाबाट हो, दिव्या चौहान हो, मलाई चाहिँ गर्मी मौसम मनपर्छ भन्नुभएको छ। अनि मलाई सम्पूर्णलाई सम्झन चाहन्छु भनेर म्यासेज टुङ्ग्याउनु भएको छ।
उहाँलाई म्यासेजको लागि एकदमै धन्यवाद, सर्ट एन्ड स्विट म्यासेजको लागि।
पक्कै पनि जेनिस, उहाँले गर्मी मौसम पनि मन पराउनु हुँदो रहेछ है।
ए तपाईँले पाउनुभयो है पोइन्ट। ल ठिकै छ। मनसुन प्रकाश महताजीले हामीलाई म्यासेज पठाउनु भएको छ, मलाई गर्मी मौसम मनपर्छ।
यस यस यस।
हो नमस्ते, यता शिवनाथ गाउँपालिका 4 बैतडीबाट मनसुन प्रकाश महता। सम्झनु पर्दा सम्पूर्ण साथीहरूलाई सम्झेको छु, मिठो सम्झनाका साथमा माया भन्दै सम्पूर्ण रेडियो झलारीको इन्टायर होल टिमलाई सम्झेको छु, ओके बबाई भनेर मनसुन प्रकाश महताजीले समीरलाई सपोर्ट गर्दै बिदा हुनुभएको छ।
उहाँलाई सर्ट एन्ड स्विट म्यासेजका लागि thank you so much भन्न चाहन्छु। त्यसै गरी अर्को म्यासेज रहेको छ जेनिस, दर्शन सेवारो भन्नुभएको छ, हजुर म हो कार्यक्रमको बिल्कुलै नियमित श्रोता अमन अरुण चामलिङ इटहरी घर भई हाल प्रवास कुवेतबाट। अब बज्ने गीत मार्फत साथीहरूलाई सम्झनु पर्दा नानु नारायणी, बुनु अन्जान अनिता, त्यसै गरी दिलु सानु याम्फू भन्नुभएको छ, आरजे अनुराधा परिवार, बिनु पाखिन, उषा किरण, थुप्रै थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। र अन्तिममा सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुन्न अनि सुनाउन चाहन्छु र छुट्टिन चाहन्छु र तपाईँहरू लगायत सम्पूर्ण रेडियो झलारी होल युनिटलाई सुन्न अनि सुनाउन चाहन्छु भनेर सर्ट एन्ड स्विट म्यासेज लेख्नु भएको छ।
त्यसै गरेर समीर मलाई सपोर्टका साथमा एउटा म्यासेज आएको छ, परमल साउन्दले भन्नुभएको छ मलाई त गर्मी मौसम मनपर्छ। आहा समीरलाई चाहिँ है
गर्मी होइन जेनिस, चिसो होइन, गर्मी गर्मी।
ल ठिकै छ। नमस्कार हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? म परमल साउद बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 जिउन्या घर भई हाल भारतको राजस्थानबाट हो। यस कार्यक्रमबाट सम्झनु पर्दा एट फर्स्ट हजुर लगायत प्राविधिक दादालाई र सम्पूर्ण रेडियो झलारी इन्टायर टिमलाई सम्झेको छु र बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1मा बस्ने घर परिवार सबैलाई, विशेष गरी त छोरी अमृता साउदलाई र मलाई परमल साउद भनी चिने नचिने सम्पूर्णलाई सम्झिँदै बिदा हुन्छु। ओके हजुर बाबाई, शुभ साता भनेर परमल साउदजीले समीरलाई सपोर्ट गर्दै म्यासेज पठाउनु भएको छ। उहाँको म्यासेजको लागि उहाँलाई पनि हृदयदेखि नै धन्यवाद।
त्यसै गरी अर्को म्यासेज रहेको छ जेनिस, राज बोगटीजीले म्यासेज गर्नुभएको छ हामीलाई, हेलो दादा नमस्ते, राज बोगटी अछाम जिल्ला चौरपाटी गाउँपालिका वार्ड नम्बर 7 मार्को घर भई बसाइ अत्तरिया कैलाली, हाल चाहिँ भारतको मुम्बईमा छु भन्नुभएको छ। त्यसै गरी अगाडि लेख्नुहुन्छ उहाँ, यसै सन्देश मार्फत सम्झिनु पर्दा अछाम र अत्तरियामा कैलालीमा रहनु हुने मेरो घर परिवार र साथीहरू भन्नुपर्दा परमल साउद, प्रेम सुरेश कुँवर, त्यसै गरी लजालु रमेश बोरा, धौलिया साउद, सुरेश ठकुन्ना, मोहन ओझा, परदेशी लाहुरे, मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू र हजुर दुवै दादालाई सम्झिन चाहन्छु भनेर म्यासेज टुङ्ग्याउनु भएको छ।
उहाँलाई पनि सर्ट एन्ड स्विट म्यासेजको लागि धन्यवाद। यति बेला मैले अर्को म्यासेज देखिरहेको छु समीर। नमस्ते, म चाहिँ तेह्रथुमबाट हो, कान्छी पूजा ह्याङब्याङ लिम्बू भन्नुभएको छ र मलाई चाहिँ जाडो मौसम मनपर्छ है, अपकमिङ सङ्ग मार्फत सम्पूर्ण साथीहरूलाई सम्झिँदै बिदा हुन्छु भन्नुभएको छ।
ओके, जिनिसलाई सपोर्ट गर्नुभएको रहेछ।
कान्छी पूजाजीलाई पनि धन्यवाद हृदयदेखि नै। ल एउटा पोइन्ट मैले पनि पाएँ समीर।
त्यसै गरी अर्को म्यासेज लिन्छौँ हामी, मगर्नी मेनुकाजीले म्यासेज गर्नुभएको छ, हेलो नमस्ते, with me Menuka Magar from Dhankuta. अनि भन्नुभएको छ, आजको टपिकमा मलाई चाहिँ जाडो मौसम भन्दा नि गर्मी मौसम मनपर्छ भन्नुभएको छ। यस अपकमिङ सङ डेडिकेट हजुर FM whole unit my lovely friends, त्यसै गरी थुप्रै थुप्रै साथीहरूको नाम लेख्नु भएको छ, सिसी चञ्चले, त्यसै लक्ष्मी किराँती लिम्बू दाई, देव बास्कोटा, त्यसै गरी मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु र अब बज्ने गीत सुन्न अनि सुनाउन चाहन्छु भनेर म्यासेज टुङ्ग्याउनु भएको छ उहाँले।
उहाँलाई पनि सर्ट एन्ड स्विट म्यासेजको लागि धन्यवाद। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा रवि ओड नेपाल आइडलका एकदमै सुदूरपश्चिमका हिरो र अहिले नेपाल आइडलको दावेदार व्यक्तित्व एकदमै पछिल्लो समयमा दमदार प्रस्तुति दिँदै आउनुभएको छ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यति बेला उहाँलाई प्रोग्राममा स्वागत गर्न चाहन्छु ढिलो नगरी।
रविजी, रेडियो प्रोग्राम सुपर सटरडेमा यहाँलाई स्वागत छ।
हेलो, हजुर धन्यवाद। एकदमै खुसी लागिराखेको छ तपाईँहरूको साथ सपोर्टले गर्दा आज म यहाँसम्म आइपुगेको छु।
के छ यहाँको खबर?
पक्कै पनि रविजी, आज हाम्रो प्रोग्राममा दोस्रो पटक तपाईँले सहभागिता जनाउने एउटा अवसर दिनुभएको छ, एकदमै खुसी लागिरहेको छ यति बेला।
रविजी।
हेलो।
हजुर हजुर।
पछिल्लो समयमा टप 6बाट टप 5मा उक्लिनु भएको छ, एकदमै खुसी लागेको छ, एकदमै खुसीको कुरा रहेको छ। र रविजी, जसरी पछिल्लो समयमा एकदमै राम्रो राम्रो दावेदार हुँदाहुँदै हिजोको के अरे हाम्रो भोटिङ लाइनबाट तपाईँ एकदमै उत्कृष्टमा पर्नु भएको छ। एकदमै मान्छेको सुदूरपश्चिमका व्यक्तित्वहरू लगायत देशभरि र विदेशबाट तपाईँले पछिल्लो समयमा मन जित्दै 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 जानुभएको छ। यसको रहस्य के हो? के हो? रवि भने को हो? रवि कस्तो कलाकार हो? कस्तो कलाकार भएर जन्मन चाहन्छ? के लाग्छ तपाईँलाई रविजी?
अब म एउटा अब सानै छँदा अब गीत गाउने होइन, अनि सबैले ल यसले चाहिँ यो चाहिँ गाउँछ, यो चाहिँ अब भविष्यमा गएर गायक नै बन्छ होला भन्नुहुन्थ्यो। त्यो एक्सपिरियन्स लिएर सबैले एउटा भरोसा दिनुभयो। स्कुलमा कलेजमा पढ्दाखेरि सबैले ल यसले गाउँछ है भन्दा भन्दै चाहिँ अहिले जब फ्रेन्चाइज सो 81ले नेपाल आइडल चाहिँ नेपालमा आयो, सिजन 1मा मैले दिन सकेन र अहिले चाहिँ सिजन 2मा चाहिँ आएँ एज अ सुदूरपश्चिमको नेतृत्व गर्दै। सबैजनाले यति राम्रो सपोर्ट गरिराख्नु भएको छ, यति धेरै माया गरिदिइराख्नु भएको छ। धेरैभन्दा धेरै मायाको कारणले गर्दा आज यहाँसम्म आइपुगेको छु म।
पक्कै पनि रविजी,
त्यो माया, त्यो साथ र सपोर्ट यसरी नै गरिदिनु होला। एउटा तपाईँ जुन एउटा सुदूरपश्चिममा चलिने जुन भाकाहरू छ, जुन हाम्रो संस्कृति छ, त्यसलाई विश्व सामु चिनाउने म प्रयास गर्नेछु।
पक्कै पनि रवि
सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मायालाई आत्मसात गर्दै अगाडि बढ्नेछु भन्न चाहन्छु म सबैजनालाई।
रविजी, पुनः पनि हाम्रा श्रोता तपाईँका दर्शकहरूलाई भोटको अपिल गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ रविजी।
हेलो,
रविजी तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म अहिले भर्खर
पक्कै पनि अब हामीले एउटा अनुमान गरेका छौँ, धेरै अनुमान त हामी गर्न सक्दैनौँ, तैपनि टप 3सम्म त रवि उक्लिन्छ उक्लिन्छ जस्तो लागेको छ हिजोको प्रस्तुतिबाट, हिजोको त्यो हेर्दाखेरि, हिजो अस्तिका प्रस्तुति हेर्दाखेरि त हामीलाई जुन यो अनुमान गरेका छौँ, यो अनुमानको रहस्य चाहिँ के हो? कसको हो? यो तपाईँकै प्रस्तुतिबाट हो या अडियन्सको यो सपोर्टले साथले गर्दा हो, के हो?
यो भनेको अब कस्तो छ भने नेपाल आइडलको फर्मेट अनुसार अब अहिले चाहिँ 50% चाहिँ जज अनि 50% चाहिँ भोटिङ छ।
आहा, रेस्पेक्ट बाँड्दाखेरि तपाईँ
जसमा चाहिँ मैले आफ्नो 50% दिन सकेँ भने म अवश्य नै अगाडि बढ्नेछु।
आहा
त्यसमा 50% अझै सम्पूर्ण सुदूरपश्चिमवासी जो देश विदेशमा बसिराख्नु भएको छ, उहाँको सपोर्टले गर्दा हो। अनि पूर्वदेखि पश्चिम महाकालीसम्म छरिएर बसिराख्नुभएका विदेशमा सम्पूर्ण जति पनि सपोर्टरहरू हुनुहुन्छ, उहाँको मायाले गर्दा आज म यहाँसम्म आइपुगेको छु। यदि मैले आफ्नो प्रस्तुति राम्रो दिन सकेन भने भोटले पनि केही गर्दैन।
ल ठिक, ल ठिक, एकदमै राम्रो कुरा गर्नुभयो रविजी तपाईँले।
यदि मैले प्रस्तुति राम्रो दिन सकेँ भने मैले भोट एकदम आइरहेको छ, खुसी लागिरहेको छ।
पक्कै पनि अब
यो चाहिँ यति धेरै माया पाइराखेको छु मैले।
अझै पनि थुप्रै माया पाउनुहुनेछ रविजी, राम्रो राम्रो प्रस्तुति दिँदै गर्नुहोला भन्दै र
रविजी तपाईँको कुनै माहौल छ त्यस्तो गीत गाउने?
अब अहिले चाहिँ म आउट अफ छु भनौँ, प्र्याक्टिसमै छु।
ल ठिकै छ। प्रोग्राममा जाँदा जाँदै तपाईँका हाम्रा श्रोता, तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म चाहिँ अब जति पनि एफएम सुनेर बसिराख्नुभएका दर्शक सम्पूर्णलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दा नै आज म यहाँसम्म आइपुगेको छु। एउटा सुदूरपश्चिमको मान्छे अहिलेसम्म कुनै आइडलमा यहाँसम्म पुग्नु भनेको त्यो मेरो मेहनत त छँदैछ भनौँ होइन, तर मभन्दा पनि धेरै मेहनत गर्ने एउटा हात अनि एउटा सपोर्ट गर्ने जुन सबैजनाले निदो गर्नुभएको छ, उहाँलाई एकदम हृदयदेखि सम्झिन चाहन्छु। धेरैले धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ। आफ्नो गाउँको आफ्नो ठाउँको कलालाई चाहिँ हामीले अगाडिसम्म लैजानुपर्छ भन्ने जुन मान्यता बोकिराख्नु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँलाई धेरैभन्दा धेरै सम्झिन चाहन्छु। र तपाईँहरूको यही माया, सपोर्ट र साथ यसरी नै मलाई गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ रविजी, हुन्छ रविजी, प्रोग्राममा सरिक भइदिनु भयो, एकदमै खुसी लाग्यो।
सबैजनालाई धेरै सम्झिन चाहन्छु र नेपाल आइडल हेर्नु होला, नेपाल आइडललाई माया गर्नु होला भन्न
आगामी दिनमा तपाईँको यो प्रस्तुति फेरि हामी फेरि फेरि तपाईँको स्टेपहरू उक्लिँदै जाँदाखेरि हामी हाम्रा श्रोता मित्रहरूलाई तपाईँको आवाज सुनाउने प्रयास गर्नेछौँ होइन। र अहिलेलाई छुट्टिन्छौँ, फेरि फेरि तपाईँको यो आवाज हामीलाई हाम्रा श्रोता मित्रहरूलाई सुनाउनुको लागि ती सफलताका सिँढीहरू उकाल्दै उकाल्दै जाँदाखेरि हामी त फेरि तपाईँलाई जोड्ने प्रयास गर्नेछौँ। रविजी
एकदम।
छुट्टिन्छौँ रविजी, नमस्कार। उहाँ हुनुहुन्थ्यो रविजी हाम्रा नेपाल आइडियलका। त्यसै गरी कोही मित्र हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा? हजुर नमस्ते।
हेलो, नमस्ते, नमस्कार।
कहाँ?
नमस्ते, नमस्कार, गुड आफ्टरनुन। के छ मित्र हालखबर? चिने चिने जस्तो आवाज लाग्दैछ मलाई त।
हजुर, मेरो एकदम ठिक छ, फिट एन्ड फाइन भन्नुपर्छ। दादा हजुरहरूको दुवैजना के छ?
ठिक छ सम्झनाजी, हाम्रो एकदमै ठिक छ। अनि यहाँको?
मेरो पनि एकदम ठिक छ। हाम्रोतिर नि एकदम होइन भन्दा भन्दा घाम लागिरहेको छ। अब रेडियो सुन्न त पाएको छैन होइन आज, त्यही मात्रै हो होइन। अब फेसबुक मार्फत पनि आज त्यति बिना अघि टाढो नदिएर त्यति बिना कमेन्टहरू पनि पठाउन पाइएन होइन, त्यस्तै त्यस्तै छ।
जे होस् प्रोग्रामलाई माया गर्नुहुन्छ, सम्झिनु भएको छ, खुसी लाग्यो।
हजुर
सम्झनाजी, तपाईँलाई एउटा कुरा सोधौँ?
हजुर, सोध्नुहोस् न।
तपाईँलाई चिसो मौसम मनपर्छ है?
चिसो भन्दा नि मलाई चाहिँ गर्मी नै मनपर्छ होइन, चिसोमा चाहिँ धेरै जाडो हुन्छ कि।
यस यस यस।
आहा, समीरकै पक्ष लाग्यो हो।
हजुर, त्यो त होइन होइन, जे भए पनि मलाई चाहिँ किन हो गर्मी गर्मी मौसमै ठिक लाग्छ, भए पनि जाडो पनि ठिकै हो।
पक्कै पनि जेनिस वसन्त ऋतु मन नपराउने सायद कमै होला जेनिस।
जाडोमा नि झन् धेरै खाना रुच्छ होइन।
आज समीरले जित्यो जित्यो जित्यो, पक्कै हो।
अनि हजुरहरूले खाजा लिनुभयो?
हाम्रो खाजा नास्ता सबै भइसक्यो। अनि यहाँको?
ए, मेरो पनि भयो भन्नुपर्छ, मैले त मकै भटमास खाएको भर्खरै।
ल, प्रोग्राममा आउनु भएको छ, अब तपाईँको प्रस्तुतितिर लागौँ। के सुनाउनुहुन्छ आज?
आज के सुनाउनु पर्ने हो, ठ्याक्र्याके लाएर गीत सुनाउँदा नि हुन्छ होइन?
मजाले गाउन सक्नुहुन्छ।
ल, गीत सुनाउँदा नि हुन्छ, अनि क्यारिकेचर सुनाउँदा नि हुन्छ होइन त, जे सुनाउँदा नि हुने हो होइन।
हुन्छ हुन्छ, मजाले। के सुनाउनुहुन्छ आज हामीलाई?
ल, अब म चाहिँ होइन, अब अघि नैदेखि होल्डमा बसेको, ल म थोरै थोरै छोटो गीत सुनाइदिन्छु ल।
ल हुन्छ।
तिम्रो मेरो एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। एउटै मन होइन र, माया गर्ने अधिकार छैन र, समाजको बन्धनलाई तोड्नु पर्यो सानो। तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिटै दुई मुटुलाई जोड्नु पर्यो सानो। यति नै है।
साँच्चै हो र?
साँच्चै त होइन, गाह्रो गाह्रो भन्नुपर्छ, गीत मात्रै हो।
हो र?
सम्झनाजी, अर्को पालि मेरो सपोर्टर है।
हजुर हजुर, हो र।
ल ठिकै छ, जाँदा जाँदै सम्झाउन सक्नुहुनेछ।
अब स्पेसल त हाम्रो दुवैजना होइन, जेनिस आइन के हो नाम पनि मैले त बिर्सिरहेको है, समीर हेल दाईलाई पनि होइन, मिठो सम्झनाको साथ सुनाउँछु होइन।
अनि सम्झनाजी, प्राविधिक मित्र हाम्रो ह्यान्डसम ह्यान्डसम ब्रो कपिल चाहिँ मलाई चाहिँ नसम्झिने भन्दै दिक्क।
हजुर, ल म सम्झिहाल्छु नि, झन् टेक्निकली पाटो प्रसार गरेर हाँसी हाँसी फोन उठाएर सहयोग गर्ने हाम्रो श्रोतामाझ पुर्याउन सहयोग गर्ने दादालाई पनि मिठो सम्झनाको साथमा सुनाउँछु होइन। अनि रेडियो झलरी परिवारलाई पनि मिठो सम्झनाको साथमा सुनाउँछु है। बस्ने भाका भाका हो कि गीत के बज्छ होइन। अनि यहाँ बहिनी जानुका पनि सुनिरहेको छ, जानुकालाई पनि, सुजातालाई पनि। अनि मेरो साथीहरू धेरै
ताप्लेजुङबाट। मित्र तपाईँ पनि आउन सक्नुहुन्छ। 099540283 को नम्बर खुल्ला गरिसकेका छु। यति
समीर, यति बेला सर्ट एन्ड स्विट म्युजिक राख्छौँ, त्यसपछि प्रोग्राममा फट्टै उपस्थित हुने नै छौँ।
हे गाउँमा हुँदा, गाउँमा हुँदा, गाउँमा हुँदा सहरको रहर, सहर आए जे मानि जहर। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। सहरको रहर, सहर आए जे मानि जहर। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। हे नसकौला, नसकौला, नसकौला दिन सुन चाँदी, राख्न सक्छु अङ्गालोमा बाँधी। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। दिन सुन चाँदी, राख्न सक्छु अङ्गालोमा बाँधी। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। हे गाउँलाई पिठो, गाउँलाई पिठो, गाउँलाई पिठो बनाउँछ घट्टले, घिउ राखेर पकाइन्छ चट्टले। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्थ्यो माया मिठो। बनाउँछ घट्टले, घिउ राखेर पकाइन्छ चट्टले। हे म त गाउँले ठिटो।
जीवनको अधुरो कहानी भयो, आफ्नै जीवनको अधुरो कहानी भयो, सजाएका सपना सबै खरानी भयो। टुटेको यो दिल, टुटेको यो जिन्दगी पुनः जोड्न खोज्दा जोड्ने रसायन पनि मेल नखाने भयो, जोड्ने रसायन पनि मेल नखाने भयो।
पुनः पनि स्वागत छ रेडियो प्रोग्राम सुपर सटरडेको बसाइमा छु मित्र। यतिखेर भने कोही मित्र हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। हजुर नमस्ते।
हेलो हजुर, नमस्ते, नमस्कार, गुड आफ्टरनुन, के छ खबर?
ठिक छ हजुर।
हेलो हजुर नमस्ते, नमस्कार, गुड आफ्टरनुन। कहाँदेखि कसको आवाज सुन्दैछौँ यति बेला हामीले?
हजुरहरूले सुन्दै हुनुहुन्छ यो आज झापा भरतपुरबाट निर्दोषी नानु जानुको।
निर्दोषी नानु जानुकाजी धेरै लामो समयपछि आउनुभयो या अघिल्लो समय आउनुभएको थियो?
हजुर हजुर, आएको थिएँ भनेपछि अघिल्लो हप्ता पनि आएको थिएँ।
आउनुभएको थियो अघिल्लो हप्ता पनि। के छ जानुकाजी तपाईँको हालखबर?
हजुर, मेरो खबर भन्नुपर्दा एकदमै ठिकै छ। जानु छ होइन जानु।
जानुकाजी तपाईँले एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् न।
तपाईँलाई त एकदमै चिसो मौसम मनपर्छ है?
हजुर हजुर, पक्कै पनि।
आहा समीर,
जानुकाजी,
हजुर, आज एकदमै चिसो चिसो छ, एकदमै घुमिरहेको अवस्था छ चिसो।
तपाईँलाई गर्मी मौसम मनपर्छ या चिसो?
हजुर, मलाई चाहिँ जस आजको जस्तै मौसम गर्मी चाहिँ खासै मन पर्दैन, त्यो चाहिँ जाडै मनपर्छ, जाडै मनपर्छ मलाई।
एउटा रोज्नु परेपछि।
एउटा सपोर्ट गर्नु पर्यो भने समीरलाई सपोर्ट हो या जेनिसलाई? समीरले चाहिँ गर्मी मौसम मनपर्छ भनेको छ, त्यही भएर तिमीलाई सुरुमै सोधेको नि।
ए गर्मी मौसम मलाई किन मन पर्दैन भने गर्मी मौसममा चाहिँ एकदमै कुनै कामहरूलाई गर्न पनि कामहरू गर्न पनि सकिँदैन। अनि त्यसै गरी गर्मी आयो भनेपछि अब लेडिजहरूको चाहिँ बेसी एकदमै अब के भन्नु होइन, म पनि लेडिज नै हो।
ओके, वसन्त ऋतु मन पर्दैन यहाँलाई?
हजुर,
वसन्त ऋतु मन पर्दैन?
सरी बुझिनँ।
वसन्त ऋतु यहाँलाई मन पर्दैन भन्न खोजेको?
हजुर हजुर, मलाई गर्मी चाहिँ किन मन एकदमै खासै चाहिँ मन पर्दैन, मलाई जाडो नै मनपर्छ। जाडोमा चाहिँ एकदमै।
ओके, ठिक छ ल।
समीर, तिमीले जति जति पटाउन खोजे पनि जानुकाजीलाई पटाउन सक्नुहुन्न, अब तपाईँतिर लग्न सक्नुहुन्न, मैले भनिसकेको छु मेरो सपोर्टर हो जानुकाजी।
ओके ओके जेनिस, मैले हारिसकेँ, ठिक छ ठिक छ।
ल ठिकै छ, जानुकाजी प्रोग्राममा आउनु भएको छ, आज के सुनाउनुहुन्छ तपाईँ?
हजुर, म अब खासै त्यति धेरै चाहिँ आउँदैन है, तर पनि एउटा थोरै भावना सुनाउँछु है।
सुरु गर्न सक्नुहुनेछ।
हजुर, काउन्ट दिनुहोस् न।
3 2 1 गो।
आधा आधा मुटु अनि उरास लाग्दो जीवन जिउन गाह्रो भयो मलाई, कति रोएँ अनि कराएँ स्वार्थी यो दुनियाँ।